यो हाम्रो संसार अर्थात् पृथ्वी रहस्यमय छ भन्दा दुई मत नहोला, किनकि यहाँ यस्ता ठाउँहरू छन् जुन हामीले सोच्नसम्म गाह्रो पर्छ। कुनै ठाउँहरू यतिसम्म रहस्यमय छन् कि त्यो किन र कसरी भयो भन्ने कुरा सुल्झाउन समेत अहिलेसम्म कसैले सकेका छैनन्। आज तिनै ठाउँहरूमध्ये 5 रहस्यमयी र आश्चर्यचकित अनि अति मनमोहक अनि स्वर्ग जस्तो लाग्ने ठाउँहरू यस भिडियो मार्फत यहाँहरूलाई जानकारी दिँदैछु। पाँचौं स्थानमा छ अस्ट्रेलियामा रहेको पिङ्क अर्थात् गुलाबी ताल, जसलाई हिलियर लेक अथवा हिलियर ताल भनिन्छ। साधारणतया खोला, नाला, ताल, समुद्रको पानी निलो, हरियो, सेतो त देखिरहेका छौँ, तर यो ताल पूर्ण रूपले गुलाबी रङको पानीले भरिएको छ। यो पानी गुलाबी हुनुमा यस तालमा रहेको डोनालिला सालिना माइक्रो अर्गानिजम मुख्य कारण मानिएको छ। डोनालिला सालिना र यस तालमा रहेको अत्यधिक नुनमा पाइने रेड हेलोफिलिक ब्याक्टेरियाको कारण पिङ्क रङ बन्ने हुनाले यो ताल गुलाबी ताल भएको खोजकर्ताहरूको भनाइ छ। यो ताल सानो छ, जसको लम्बाइ लगभग 600 मिटर र चौडाइ 250 मिटर रहेको छ। चौथो स्थानमा रहेको बोलिभियाको सलार डे युनी एउटा विशाल नुनको चट्टाने समथल भूमि हो र यो लगभग 10,600 वर्ग किलोमिटरमा फैलिएको छ। पानी पर्दा यसलाई संसारकै सबैभन्दा ठुलो ऐनाको रूपमा लिन सकिन्छ, जुन बेला आकाश र धरतीको एकै स्वरूप देखिन्छ, जसरी ऐनामा हामी देख्ने गर्छौँ। यही मनमोहक दृश्य हेर्न यहाँ वर्षेनी लाखौँ पर्यटकहरू घुम्न जाने गर्दछन्। यहाँ संसारको 70% लिथियम भएको अनुमान गरिन्छ। किंवदन्ती अनुसार यहाँका मानिसहरू के भन्छन् भने पहिले यहाँ पर्वतहरू मान्छे थिए अरे। टुनुपा र कुस्कु नामक पर्वतहरूको बिहे भयो अरे, तर कुस्कुले कुसिना नामको पर्वतसँग मिल्दा टुनुपालाई धोका भयो र टुनुपाले धोका खाई रुँदा झरेको आँसुले यो सलार डे युनी बनेको रे। तथापि जेसुकै भए पनि यो ठाउँ एकदमै मनमोहक छ र लाखौँ पर्यटकहरूको यो गन्तव्य स्थल पनि हो। यो चाहिँ संसारकै सबैभन्दा ठुलो मिररको रूपमा पनि चिनिने हुनाले यहाँ पर्यटकहरू जाने गर्दछन्। तेस्रो स्थानमा पूर्व सोभियत सङ्घ हाल रुसमा रहेको संसारको सबैभन्दा पुरानो र गहिरो शुद्ध पानीको ताल बैकाल पर्दछ, जसको क्षेत्रफल 31,722 वर्ग किलोमिटरमा फैलिएको छ भने यो ताल 1,642 मिटर गहिरो छ। यो ताल संसारको लगभग 23% शुद्ध पानीको भण्डार पनि हो, जुन पहिलो नम्बरमा पर्दछ। यसको लम्बाइ 636 किलोमिटर र चौडाइ 80 किलोमिटरसम्म फैलिएको छ। यो ताल 3 करोड वर्ष अघि बनेको मानिन्छ, जुन सबैभन्दा पुरानो हो। रसियामा पर्ने हुनाले यो ताल जाडो याममा लगभग -20 डिग्री सेल्सियससम्म पुग्ने हुनाले जम्छ भने गर्मीमा 14 डिग्री सेल्सियस भएको कारणले तालको पानी खुल्ला, निलो र सुन्दर अनि सङ्लो देखिन्छ। यहाँ जाडो याममा मान्छेको बढी भिड देखिन्छ, किनभने जाडोमा तालको पानी जमेर फ्रोजन हुन्छ र यहाँ स्केट गर्ने, गाडी कुदाउनेदेखि हिँडेर वारपार गर्न खोज्नेहरूको भिड देखिन्छ। सूर्यको किरणसँगै यहाँ जमेको हिउँको विभिन्न आकारमा विभिन्न रङहरू पनि देख्न सकिन्छ जाडो याममा। दोस्रो, अमेरिकाको येल्लो स्टोन नेसनल पार्कमा अवस्थित ग्रान्ड प्रिज्मेटिक स्प्रिङ एक अद्भुत गरम पानीको ताल हो। संसारकै ठुलो हट स्प्रिङ अर्थात् गरम ताल मध्ये यो ताल न्युजिल्यान्डको फ्राइङ प्यान लेक पहिलो अनि डोमिनिकाको बोइलिङ लेक दोस्रो पछिको तेस्रो तालमा गनिन्छ। यस्ता तालहरू जमिन मुनिको माग्माले गर्दा सतहसम्ममा केही तालहरू यसरी निर्माण हुने विद्वानहरूको भनाइ छ। यो ग्रान्ड प्रिज्मेटिक स्प्रिङ ताल भूगर्भविदहरूले सन् 1871मा प्रचार प्रसारमा ल्याएको बताइन्छ। नामाकरण पनि यसको रङको आधारमा गरिएको बताइन्छ।
तथापि यो ताल सन् 1839मा नै पत्ता लागेको इतिहासमा भेटिन्छ र पहिले यसलाई बोइलिङ लेक भनिन्थ्यो, किनभने यसमा रहेको तातो पानीको कारणले। यसको मुख्य आकर्षण भनेको रङ हो र वरिपरि उडिरहेका धुवाका मुस्लाहरू हुन्। तालको बीचमा निलो अनि वरिपरि इन्द्रेणीका रङ हेर्दै मनमोहक बनाउने यो ताल हेर्न वर्षेनी लाखौं पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। पहिलो नम्बरमा छ नेपालको छिमेकी राष्ट्र चाइनामा रहेको टियान्जी पर्वत। स्वर्गको छोरा अर्थात् सन अफ हेभन भनेर पनि यस ठाउँलाई चिनाइन्छ। चीनमा रहेको अद्भुत ठाउँहरूमध्ये यो पहाड संसारकै एक आनन्ददायी, रहस्यमयी र सुन्दर अनि मनमोहक ठाउँमध्येको एक हो र यस ठाउँलाई अझ विस्तृत रूपमा अवलोकन गर्न सकुन् र भरपुर आनन्द लिन सकुन् भन्ने हेतुले चीनले यहाँ केबल कार, लिफ्ट आदिको सुविधा समेत गरिदिएको छ। साँच्चीकै स्वर्गको टुक्रा जस्तै लाग्ने यो ठाउँमा गएपछि मात्र स्वर्ग पुगेको अनुभव हुने यहाँ पुगिसकेका व्यक्तिहरूको बयान हेर्न र बुझ्न सुन्न सकिन्छ। त्यसैले त यसै ठाउँलाई मध्यनजर गर्दै अङ्ग्रेजी सिनेमा अवतारमा यसलाई चित्रण गरिएको छ, एक काल्पनिक, अद्भुत, मनमोहक स्वर्ग र अनौठो ठाउँको रूपमा। हेर्दा लाग्छ यी कुनै कालीगढले क्यानभासमा कुदेको स्वर्गको चित्र हो। हस् त, आजको टप 5मा राखिएको ठाउँहरू हजुरहरूलाई कस्तो लाग्यो? तपाईँहरूमध्ये कोही यी ठाउँहरूमा जानुभएको छ भने कृपया कमेन्टमा आफ्नो अनुभव लेखिदिनु होला। कोही जाने तयारीमा हुनुहुन्छ भने अवश्य यी अनौठा र स्वर्ग रूपी ठाउँहरूमा पुग्नुहोला। फेरि अरू यस्तै भिडियोहरू लिएर हजुरहरू सामु आउने नै छु। कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज, साथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।